महोदय, भूकम्पपछि र पहिरो लगायतले जोखिममा परेको नेपालभरि 600 बस्ती स्थानान्तरण गर्नुपर्ने भूगर्भविदहरूको रिपोर्ट छ। यसबारे गृह, भौतिक पूर्वाधार र सहरी मन्त्रीज्यूबाट, सहरी विकास मन्त्रीज्यूबाट सदनमा जानकारी गराउने व्यवस्था होस्। भारतबाट नक्कली औषधि ल्याएर बेच्नेलाई धरान र विराटनगरमा पक्राउ परेको भन्ने आएको छ। यसबारे के कस्तो कारवाही भयो स्वास्थ्य मन्त्रीज्यूबाट सदनमा जानकारी गराइयोस्। उदयपुरको त्रियुगा नदीले 50,000 बिघा जमिन बगर बनाएको भन्ने आएको छ। यसबारे सिँचाइ मन्त्रीबाट यो सदनमा स्पष्ट जानकारी गराउने व्यवस्था होस्। मेडिकल काउन्सिलको परीक्षामा 31 पटक फेल भएका समेत 500 मानिसहरू डाक्टरको अभ्यासमा छ भन्ने आएको छ। यसबारे स्वास्थ्य मन्त्रीज्यूबाट सदनमा जानकारी गराउने व्यवस्था होस्। गत वर्ष 30 अर्बको चामल आयात भएको समाचार छ। कृषि प्रधान देश नेपाल हो कि होइन? अब अर्थ र कृषि मन्त्रीज्यूबाट यो संसदमा जानकारी गराउने व्यवस्था होस्। वर्षमा 5,000 कर्मचारी विदेश भ्रमणमा, 25,000 कर्मचारी कामविहीन, कर्मचारी तन्त्रलाई कसले चलाउँछ, सरकार हो कि अरू कोही भन्ने आएको छ। सामान्य प्रशासन मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूबाट यसबारे स्पष्ट गराउने व्यवस्था होस्। नेपालको 1200 हेक्टर भूभाग यो वर्ष, गत वर्ष मात्रै भारततर्फ गएको र 500 सीमास्तम्भ गायब भएको भनेर अन्नपूर्ण पत्रिकामा प्रकाशित भएको छ। सम्वत 2040 सालतिर नेपाल भारत सीमास्तम्भ महाकाली नदीको बीचमा भएको स्थानीय गगनसिंह कार्कीले त्यो सीमास्तम्भ वरिपरि गाईबस्तु चराएको बताउनुभयो। भारतले अहिले नेपाली भूभागतर्फ 200 मिटर वरसम्म आएर सडक बनाउन थालेको र यसबारे गृहमन्त्री र भूमि व्यवस्था र रक्षा मन्त्री र परराष्ट्र मन्त्रीबाट यो संसदमा जानकारी गराउने व्यवस्था होस्। युवा दिवस मनाइयो, अन्तर्राष्ट्रिय युवा दिवस, तर नेपालका 70 लाख युवाहरू वैदेशिक रोजगारीको नाउँमा बहुराष्ट्रिय कम्पनीको लागि दास जस्तै बेचबिखन भइरहेको छ। यसबारे श्रम तथा रोजगार मन्त्री र युवा मन्त्रीज्यूबाट सदनमा स्पष्ट जानकारी गराउने व्यवस्था होस्। अधिकांश सामुदायिक विद्यालयमा लगानी अनुसार उपलब्धि भएन भन्ने आएको छ। शिक्षा मन्त्रीज्यूबाट यो सदनमा जानकारी गराउने व्यवस्था होस्। धन्यवाद।